के बनाउँछ? के टाउको यसो गरेको? ल मुख के बनाइदियो? ल भैँसी जस्तो मुख के हो त्यो? राम्ररी बस। त्यस्तो होइन भन्छु। ए बाँदर केरा खान हतार तिमीलाई? नखिच्ने भए म गयो है। अरे फोटो खिच्ने कि नखिच्ने? नयाँ घन्टा मन्दिरमा यसै वर्ष स्थापित भएको। यसै वर्ष भन्नाले 2076 साल जेठ महिनातिर, जेठ। यता पुरानो घन्टा, यो आर्य हो। यो आर्यको धेरै जसो खाजा यही मन्दिरबाट प्राप्त हुन्छ। यहाँ भक्तजनहरूले जति पनि प्रसादहरू चढाउँछ, प्राय अलि थोरै थोरै चढाउने बेला यसैको मुखमा पर्छ। आर्य एउटा फोटो खिच्नु पर्यो, यता उठ्नुहोस् त, हेर्नुहोस् त। थनसो बाबु, ज्ञानी ज्याछ नि, आइ यहाँ नि हुन्छ। ए केरा नौ चाहिँ टुवा बाला ज्यान का। प्राचीन सम्पदा, प्राचीन कला र प्राचीन धरोहर, प्राचीन मूर्तिहरू टुटफुटका साथ भग्नावशेष भइसकेको अवस्था छ। नेपाली कल्चरमा अति महत्त्वपूर्ण योगदान पुर्याएका यी प्राचीन सम्पदा, प्राचीन मूर्ति, मठ मन्दिरहरू वर्तमान शिक्षा नीतिमा अन्धविश्वास र अव्यावहारिक भन्दै राज्यले अपेक्षीकृत गरेको हुनाले गर्दा नौ पुस्ताहरूले यसको महत्त्वबाट पन्छिँदै पन्छिँदै जानु परेको बाध्यता छ। जसका कारण हाम्रा मठ मन्दिरहरू, हाम्रा सम्पदाहरू अति जीर्ण जीर्ण हुँदै हामीसँगै सकिने अवस्थामा पुगेको छ भने हालसालैबाटै युवाहरूमा सम्पदाप्रति नयाँ जागरण उत्पन्न भएको देखिन्छ।